अध्यक्षज्यूहरूलाई पनि यो कुरो गर्न लागिरहेको छु। कमसेकम बेलकोटगढी नगरपालिकामा व्यावसायिक कलेज स्थापना गर्न तपाईहरुले पूर्वाधार तयार गर्न कमसेकम हामीहरूसँग यो कार्यक्रम छ, तपाईहरु योग्य भएर आउनुहोस् भनेर कुन चाहिँ विद्यालयलाई तपाईहरुले जानकारी गराउनु भयो? एक नम्बर। दोस्रो नम्बर भनेको चाहिँ यहाँ अहिले भर्खर सुन्यो बालबालिकाको विषयमा वडा अध्यक्षज्यूहरूको टाउकामा घान हालियो। वास्तवमा वडा अध्यक्षले त्यो कार्यक्रम लुकाएर दुई चार दिन झुक्क्याएर राखेर गरिएको हो कि अब यहाँ गर्नुपर्ने व्यक्तिले सम्बन्धित वडामा गएर वडा अध्यक्षले ती बालबालिका अपाङ्गहरूलाई बोलाएर अनि त्यसको बिचमा निर्णय गर्नुपर्ने हो। यो त वडा अध्यक्ष र कर्मचारी बिचको चाहिँ कुरा दुई ढङ्गले देखियो। त्यो कुराहरू एकबद्धता हुनु पर्यो। एउटा कर्मचारीलाई वडा अध्यक्ष छ, वडा प्रतिनिधि छ, ल के काम भयो भनेर त्यहाँ जनताहरू आउँछन्, अधिकार केही पनि छैन, बिचरा निरीह वडा अध्यक्ष भइरहेको अवस्था यो छ, नीति छैन राज्यको। त्यसले गर्दाखेरि वडा अध्यक्षले गर्नुपर्ने काम पनि बोल्न सकिरहेको अवस्था छैन, गर्न खोज्दाखेरि पनि उसले बोल्न सकिरहेको अवस्था छैन। कर्मचारीहरूले पनि यो यो कुराहरू तपाईँहरू प्रति छ, सचिवलाई अराउने काम र कर्मचारी त्यसपछि जनप्रतिनिधिले गर्नुपर्ने कामहरू दुई दुईटा भिन्न भिन्नै हुन्छन्। त्यो भिन्न भिन्नै कुराहरूलाई एकै ठाउँमा पोको पारेर यहाँ के अरे हाकिम साहबहरूले जनप्रतिनिधिहरूको टाउकामा घान हाल्ने काम पनि गर्नु भएन। यहाँ अहिले त्यस्तै त्यस्तै सुनवाईमा म आफूलाई पनि आयो। अर्को कुरो अब यहाँ सहकारीको विषयमा अलिकति अहिले भर्खर पनि उठ्यो त्यो कुराहरू। कमसेकम सहकारीलाई बिउ बिजनका कुराहरू वडा अध्यक्षको फेभरमा त्यहाँ वितरण गर्ने कुराहरू भयो भने अझ त्यो चाहिँ व्यवहारिक हुन्छ जस्तो लाग्यो। र यदि नचाहिँदो कुनै सहकारीले गरेको छ भनेदेखि त्यो सहकारीलाई नगरले के कारवाही गर्न सक्छ त्यो कारवाही गरेर अनि त्यसपछि कृषकका आवश्यकताहरू, यान्त्रिक चिजहरू जस्तै ट्र्याक्टरदेखि लिएर अन्य कृषि औजारहरू, मल बिउ खादहरू अनुदानमा आउने कुराहरू चाहिँ कमसेकम वडा अध्यक्षको प्रतिनिधित्वमा त्यस वडामा गएर चारवटा अरू वडा सदस्यहरूले थाहा पाएर उनीहरूले गर्न सके भने अलिकति प्रचार प्रसार हुन्थ्यो कि भने जस्तो म आफूलाई लाग्यो। र यिनै कुराहरूमा चाहिँ कमसेकम कर्मचारी र जनप्रतिनिधिहरूको बिचको पनि तालमेल अलिकति नगरमा नमिले हो कि भने जस्तो म आफूलाई अलि भर्खरैको एउटा छनकले जानकारी मैले पाएँ। अब त्यस्ता कुराहरूमा चाहिँ नहोस् भन्नको लागि मैले यहाँहरूलाई यो कुराहरू राखेको छु।